रघुजी पन्तले संसद कुण्ठा पोख्ने ठाउँ नभएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा कुण्ठा पोकेको बताएका छन्। जनयुद्धको बेलामा नेपाली जनताको जीवधनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरू बीचमा जुन खालको र्याङठ्याङ मिलेको देखियो, यो वास्तवमै रमाइलो छ, उनले भने। आफूले प्रतिपक्षी दल नेता पुष्पकमल दाहाल प्रचण्डको भाषण ध्यानपूर्वक सुनेको पनि उनले बताएका छन्। उहाँले अध्यादेशलाई निकै आक्रमण गर्नुभएको छ। 6वटा अध्यादेशमा 29वटा कानुन संशोधनको प्रस्ताव अगाडि सारिएको छ, तर ती संशोधन गरिएका दफामध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ, कुन दफाले वाक प्रशासन स्वतन्त्रता खोज्छ, नागरिक अधिकार खोज्छ, नैसर्गिक अधिकार खोज्छ, एउटा पनि उदाहरण प्रतिपक्ष दलको नेताले दिन सक्नु भएन। उनले भने, यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद होइन। अध्यक्ष दाहालले बिहिबार प्रतिनिधि सभा बैठकमा राजसभा सभापति रवि लामिछानेलाई संसदबाट निलम्बन गरिएको विषय पुनर्विचार गर्न आग्रह पनि गरेका थिए। यस्तै यता सरकारले ल्याएका सहकारी सहित 6वटा अध्यादेश बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने तयारी थियो, तर बिहिबार दिउँसो प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक सुरु हुन लाग्दा अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची राख्नबाट सरकार पछि हट्यो। कानुनी मन्त्री अजय कुमार चौरसियाले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर बिहिबारका लागि अध्यादेश पेश गर्ने कार्यसूची हटाइदिन आग्रह गरेका थिए। त्यसपछि दुवै सदनको बिहिबारको कार्यसूचीमा अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची राखिएन। प्रतिनिधि सभामा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले अध्यादेश स्वीकृत गर्न कुनै समस्या छैन। दुई दलले मात्रैको पनि आरामदायी बहुमत छ, तर राष्ट्रिय सभामा भने सत्तापक्ष काङ्ग्रेस, एमाले र लोसपा मिल्दा पनि बहुमत पुग्दैन। 59 संसदीय सदस्य राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद चाहिन्छ, तर सत्तापक्षमा 28 जना सांसद मात्रै छन्। अध्यादेश वा अध्यादेश पास गर्न उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको साथ अनिवार्य छ। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद छन्। अध्यादेश स्वीकृतका लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आग्रह गरे पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेसम्म कुनै निर्णय लिइसकेका छैनन्। काङ्ग्रेस सभापति देउवाले बिहिबारको संसद बैठक सुरु हुनअघि जसपा नेपालका अध्यक्ष यादव र अर्का नेता राजकिशोर यादवसँग नयाँ बानेश्वरमा कुराकानी गरेका थिए। त्यो भेटमा गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। काङ्ग्रेस सभापति देउवाले अध्यक्ष यादवलाई जसपा नेपाल निर्णायक अवस्थामा रहेको उल्लेख गर्दै अध्यादेश स्वीकृतिका लागि सहयोग मागेका थिए। तपाईँहरू निर्णायक हो, सहयोग गर्नुहोस् न यार, अध्यादेश पास भएन भने ह्यारेसमेन्ट हुन्छ, मिडियाले खेद्न थाल्छ, सभापति देउवाको भनाइ उद्धृत गर्दै बैठक सहभागी नेताले बताएका छन्। जवाफमा अध्यक्ष यादवले पार्टीले अध्यादेशबारे अध्ययन गर्न राजकिशोर यादवको नेतृत्वमा कार्यदल बनाएको र कार्यदलको प्रतिवेदनको आधारमा निर्णय गर्ने जवाफ दिएका थिए। कार्यदलको दिएको प्रतिवेदनका आधारमा दलले निर्णय गर्छ, हाम्रो आजै बैठक छ, त्यसपछि निर्णय गर्छौँ, अध्यक्ष यादवका भनाइ उद्धृत गर्दै बैठकमा सहभागी नेताले भने। अध्यक्ष यादवले बिहिबार नै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेटवार्ता गरेका थिए। प्रधानमन्त्रीले अध्यादेशमा सघाउनुहोस् भनेर आग्रह गर्नुभयो। अध्यक्ष यादवले भने उहाँले अध्यादेश विभिन्न परिस्थितिमा ल्यायौँ, सहयोग गर्नु पर्यो भन्नुभयो। हामीले उहाँको कुरा सुन्यौँ, बैठक बसेर निर्णय गर्छौँ भनेर मैले जवाब दिएँ। साथै अध्यक्ष यादवले बिहिबार आएको मुख्यमन्त्री र मन्त्रीको विषयमा कुनै छलफल नभएको पनि बताए। बैठकबाट निस्किने बित्तिकै यो मन्त्री माग्यो, मुख्यमन्त्री माग्यो भनेर आए। यादवले भने यी सबै कुरा हावादारी हुन्। जसपा नेपालले केन्द्रीय समितिको बैठकबाट राजकिशोर यादवको नेतृत्वमा अध्यादेशबारे अध्ययन गर्न कार्यदल बनाएको थियो। कार्यदलले बिहिबार नै संसद भवनमा अध्यक्ष यादवलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा के छ भन्ने विषयमा जसपा नेपालले सार्वजनिक गरेको छैन। कार्यदलले प्रतिवेदन पेश गर्यो। छलफल हुन लागेकै बेला संसदको आजको कार्यसूचीबाट अध्यादेश स्वीकृत हुने विषय हटाइएको सूचना आयो। कार्यसूचीबाट विषय नै हटेपछि हामी किन हतार निर्णय गर्नु, छलफल गरौँला भनेर स्थगित भयो, उनले भने। अध्यक्ष यादवले अब शनिबार दलको बैठक बस्ने बताए। स्रोतका अनुसार जसपा नेपालको कार्यदलले दिएको बैठकमा यथास्थितिमा अध्यादेश स्वीकृत गर्न नहुने उल्लेख गरेका छन्। हामीले अरू अध्यादेशबारे केही बोलेका छैनौँ। भूमि सम्बन्धी अध्यादेशलाई यथास्थितिमा स्वीकृत गर्न हुँदैन भनेर प्रतिवेदनमा उल्लेख छ। जसपाका एक नेताले भने अध्यादेशको विधि र प्रक्रियाको विषय पनि थोरै प्रतिवेदनमा उल्लेख छ।
जसपा नेपालका महासचिव मनिष कुमार सुमनले दलको बैठक कार्यदलको प्रतिवेदन पढेर सुनाए। कार्यदलको प्रतिवेदनमा यथास्थितिमा पारित गर्न हुन्न भनिएको रहेछ। यता अध्यादेशको नीतिगत व्यवस्थादेखि लोकतान्त्रिक विधि र प्रक्रियाको विषय पनि प्रतिवेदनमा लेखिएको रहेछ। एक सांसदले भने सहकारी सम्बन्धी अध्यादेशका केही दफा पनि परिमार्जन गर्न सुझाव दिएको छ। यदि दलहरूसँग अध्यादेशमा भएका विषय परिमार्जन गर्न सहमति भए जसपा नेपालले अध्यादेश स्वीकृत गर्न सहमति जनाउने बताएका छन्। जसपा नेपालका अध्यक्ष यादवले भने अध्यादेश स्वीकृत गर्ने विषयमा आफूहरूको भूमिका निर्णायक नभएको पनि तर्क गरे। हामी आफूलाई निर्णायक मान्दैनौँ, हामी जस्तो सङ्ख्या छ त्यो अनुसार हाम्रो भूमिका हुन्छ, यादवले भने। तर हामीले विभिन्न पद माग्यो भनेर प्रचार गराउने अनैतिक काम भयो। बिहिबार काङ्ग्रेस सभापति देउवासँग जसपा नेपालका अध्यक्ष यादवले भेटपछि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जसपा नेपाल सहितको सहयोगमा अध्यादेश स्वीकृत हुने पत्रकारसँग बताएका थिए।